नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले अनलाइन सपिङहरू गरिरहनुहुन्छ भने alibaba.com भन्ने त तपाईहरुले सुनिरहनु भएको छ होला। र यो तपाईहरुले यो alibaba.com बाट सामानहरू किन्न चाहनुहुन्छ भने त्यसको अकाउन्टहरू कसरी क्रिएट गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। र यो अलिबाबाबाट तपाईहरुले सामानहरू एकदमै सस्तो मूल्यमा नि पाउन सक्नुहुनेछ है त। र तपाईहरुले अली एक्सप्रेस, टेमु, सिन अनलाइन सपिङहरू लगायत अन्य जुनसुकै अनलाइन सपिङहरू पनि युज गर्दै आइरहनु भएको छ भने तपाईहरुले यो alibaba.com पनि युज गर्न सक्नुहुनेछ। यसबाट पनि बराबर नै त्यो जसरी नै सामानहरू किन्न सक्नुहुनेछ। र अब आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यसको अकाउन्ट बनाउने सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा त तपाईहरु एप स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर alibaba.com भनेर हान्न सक्नुहुनेछ है त। मेरो स्क्रिनमा देखिएको एप्लिकेसन देख्न सक्नुहुनेछ। alibaba.com B2B trade app भनेर आउनेछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला है त। र तपाईहरुले यो बाहेक अलिबाबा बाहेक अन्य अली एक्सप्रेस, टेमु, सिन अनलाइन सपिङहरूको पनि अकाउन्ट बनाउनु भएको छैन भने त्यो सम्पूर्ण जानकारीहरू मैले अलरेडी दिइसकेको छु। यहाँनिर एउटा प्लेलिस्ट पनि आएको छ होला, तपाईहरुले त्यो प्लेलिस्टबाट हेरेर पनि अन्य जुनसुकै अनलाइन सपिङहरू त्यसमा चाहिँ तपाईहरुले कुपाङको पनि पाउन सक्नुहुनेछ। र त्यो बाहेक जी मार्केट लगायत अन्य थुप्रै अनलाइन सपिङहरूको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईहरुले ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ विशेष गरी alibaba.com को छ र तपाईहरुले त्यो एप्लिकेसनलाई ओपन गरिसके पछाडि यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा यहाँनिर अलोमा थिचिदिनु होला र फेरि अर्कोचोटि पनि अलोमा थिचिदिन सक्नुहुनेछ र तपाईहरुले गेट स्टार्ट गर्न नि सक्नुहुनेछ अथवा हाम्रो अकाउन्ट छैन भने रजिस्टर अर साइन इनमा जानुहोला। तपाईहरु रजिस्टर अर साइन इनमा जान सक्नुहुनेछ। यसमा गइसके पछाडि अब तपाईहरुले फेसबुक, गुगल, इमेल अथवा एप्पल आइडी जेबाट पनि साइन इन गर्न सक्नुहुनेछ। म चाहिँ गुगलबाट गएँ र गुगलमा गइसकेर तपाईहरुको जिमेल आइडी यसमा राखिदिन सक्नुहुनेछ। तपाईहरुले यो जिमेल चुज गरिसके पछाडि यहाँनिर कन्टिन्यूमा जानुहोला र कन्टिन्यूमा गइसके पछाडि अब तपाईको अल सेट भनेर आउनेछ, अकाउन्ट चाहिँ क्रिएट भइसक्छ। अब तपाईहरुले पास की भनेको यसको लागि पासवर्डहरू पनि राख्न सक्नुहुनेछ। क्रिएट अ पास कीमा जानुहोला र पास कीमा गइसकेर तपाईहरुले यहाँनिर कन्टिन्यूमा थिचिदिनु भयो भने अब यो एप्लिकेसन चाहिँ तपाईको फेस आइडीबाट सिधै लगइन पनि हुनेछ है त। र अब यति गरिसके पछाडि सुरुमा थोरै यहाँ एडहरू पनि आउन सक्नेछ, यसलाई क्रस गरिदिन सक्नुहुनेछ। र अब हाम्रो यहाँ होममा चाहिँ सबै सामानहरू पनि देख्न सक्नुहुनेछ है त। अब हाम्रो अकाउन्ट हेर्नको लागि माई अलिबाबामा जान सक्नुहुनेछ। माई अलिबाबामा जानुभयो भने अब हाम्रो आइडी चाहिँ सबै बनिसकेको छ। अब यसमा हामीले एड्रेस र ब्याङ्क कार्ड एड गर्न मात्र बाँकी छ है त। अब हामीले त्यसको लागि यहाँबाट होममा जानुहोला र तपाईँहरूले कुनै एउटा सामान किन्न चाहनुहुन्छ भने त्यो एउटा सामान चुज गर्न सक्नुहुनेछ है त। अब यहाँ मेरो स्क्रिनमा देखिएको यो कपडा चाहिँ मैले किन्न चाहेँ भने अब तपाईहरु पनि यहाँ स्टार्ट अर्डरमा जानुहोला र स्टार्ट अर्डरमा गएर साइज चुज गर्न सक्नुहुनेछ र यो साइज चुज गरेर तपाईहरुले स्टार्ट अर्डरमा थिचिदिनु होला। अब स्टार्ट अर्डर गरिसके पछाडि यहाँ टपमा चाहिँ एड सिपिङ एड्रेस भनेर आयो। यहाँनिर चाहिँ हाम्रो एड्रेस युज गर्नुपर्ने हुन्छ है। कन्ट्री रिजनमा चाहिँ हाम्रो यहाँ अलरेडी नै साउथ कोरिया आएको छ होला। यदि आएको छैन भने तपाईहरुले यहाँनिर साउथ कोरियामा कन्भर्ट गर्नुहोला र तपाईको नेम राख्न सक्नुहुनेछ यहाँ फर्स्टमा। र अब यहाँ तलनिर तपाईको फोन नम्बर राख्न सक्नुहुनेछ र अझै तलनिर तपाईको एड्रेस राख्न सक्नुहुनेछ है त। अब सुरुमा चाहिँ यहाँ एड्रेस भनेको ठाउँमा तपाईको एड्रेस राख्न सक्नुहुनेछ, इङ्ग्लिसमा राख्नुहोला। यो अपार्टमेन्टमा चाहिँ केही राख्नु परेन, त्यसलाई खाली छोडिदिनु। अनि स्टेट भनेको ठाउँमा तपाईको कुन स्टेट हो त्यो चुज गरिदिनु। मेरो चाहिँ ख्यङ्गिदो हो। र सिटी, त्यस पछाडि सिटी राख्नुपर्ने हुन्छ। सिटीमा पनि तपाईको सिटी चुज गर्नुहोला। मेरो वासङसी भएकोले मैले यो सिटी चुज गरेँ। अनि पोस्टल कोड भनेको ठाउँमा तपाईँको पोस्ट कोड थाहा छ होला, यदि थाहा छैन भने तपाईँको कम्पनीको बाहिर टाँसेको एड्रेसमा पनि तलपट्टि सानो अक्षरमा 6 अङ्कको कोड हुन्छ त्यो राख्न सक्नुहुनेछ। अथवा त्यो पनि छैन भने तपाईँको लेबर कन्ट्याक्ट हेर्नुभयो भने लेबर कन्ट्याक्टमा एड्रेस भनेको ठाउँमा पछाडिपट्टि त्यसमा पनि 6 अङ्कको कोड हुन्छ, त्यो नै तपाईँको पोस्ट कोड है त। र यति गरिदिनु भयो भने तपाईँको एड्रेस चाहिँ यहाँ सेट भइसक्यो। यहाँ माथिपट्टि तपाईँको एड्रेस पनि देखाइराखेको छ। अब चाहिँ हामी कार्ड एड गर्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले एड अ न्यू कार्डमा जान सक्नुहुनेछ। यो एड अ न्यू कार्डमा गइसके पछाडि अब तपाईँहरूले पेपाल, एप्पल पे अनि कार्ड जुनसुकै मेथडबाट पे गर्न सक्नुहुन्छ है। अब मैले चाहिँ तपाईँहरूलाई कार्डै एड गर्ने तरिका सिकाउँछु। यहाँ एड अ न्यू कार्डमा जानुहोला र यो कार्डलाई तपाईँहरूले डाइरेक्ट स्क्यान कार्ड गरिदिन नि सक्नुहुनेछ है त। र अब तपाईँहरूले यहाँनिर कार्ड नम्बर भनेको ठाउँमा कार्डको 16 डिजिटको नम्बर राख्नुहोला अनि तलपट्टि गिभन नेममा तपाईँको कार्डमा के नेम छ त्यो नेम राख्नुहोला र तपाईँको एक्सपायर डेट कहिले छ त्यो डेट राख्न सक्नुहुनेछ। अनि सिभिभी नम्बर पनि त्यही कार्डको तलपट्टि अथवा पछाडिनिर सिभिभी भनेर 3 अङ्कको नम्बर दिन्छ, त्यो नम्बर राख्नुहोला। र यति राखिसकेर तपाईँहरूले कन्फर्ममा थिचिन सक्नुहुनेछ। र यो कन्फर्म गरिसके पछाडि अब तपाईँको कार्ड चाहिँ यहाँ भेरिफाइङ हुन्छ एकैछिन टाइम लिएर। र कार्ड एड भइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ दुई ठाउँमा थोङ्गै थोङ्गैमा चेक लगाइदिनु होला र फेरि नेक्स्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि फेरि त्यो राखिसके पछाडि अर्को इन्टरफेस आउनेछ। यहाँनिर कार्ड वागिन मेसेजमा तपाईँको नेम राखिदिनु होला अनि ख्यल्छे फिमेल बन्हो भनेको ठाउँमा तपाईँको यो पे गर्दा युज गर्ने पासवर्ड राख्नु होला यसमा र तलनिर नि सेम पासवर्डै सेम पिनै राखिदिनु होला। र अब फेरि तपाईँहरूले नेक्स्ट गरिदिनु होला र नेक्स्ट गरिसके पछाडि अब तपाईँहरूको ख्यल्छे यो छङमा थिचिन सक्नुहुनेछ। यहाँनिर तपाईँको ख्यल्छे फिमेल बन्नु भनेको ठाउँमा फेरि अघि राखेको फिमेल बन्नु राख्नु होला र यो राखेर ख्यल्छे यो छङमा थिचिन सक्नुहुनेछ। अब यति गरिसके पछाडि तपाईँको कार्ड चाहिँ एड हुन्छ है त। र एकैछिन भेरिफाई हुन्छ र अब तपाईँको कार्ड यहाँ एड भइसक्यो। यहाँनिर तपाईँको कार्ड पनि देखाइसकेको छ। अब तपाईँहरूले यसलाई पे नाउमा थिचिदिनु भयो भने यो कार्डबाट, यो कार्ड जुन कार्ड एड गर्नुभयो तपाईँले भर्खरै त्यही कार्डबाट तपाईँको पेमेन्ट काटिन्छ र तपाईँहरूले किन्न मन लागेको सामानहरू पनि किन्न सक्नुहुनेछ है त। र यो बाहेक अब तपाईँहरूलाई मन परेको अन्य जुनसुकै सामानहरू छ भने पनि अब ज्याकेटहरू अथवा इलेक्ट्रोनिक आइटम्सहरू जुनसुकै सामानहरू किन्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ तपाईँहरूले यहाँबाट सामानहरू हेर्नु पर्यो। त्योबाट तपाईँहरूलाई मन परेको सामानहरू चुज गरेर एड टु कार्ट गर्नुभयो भने कार्टमा जान्छ र स्टार्ट अर्डर गर्नुभयो भने अब तपाईँहरूले यहाँबाट सामानहरू चुज गरेर मन लागेको सामानहरू, किन्न चाहेको सामानहरू, जुनसुकै सामानहरू किन्न सक्नुहुनेछ है त। र तपाईँहरूले अर्डर गरिसक्नुभयो, अब तपाईँहरूले सामानहरू मगाउनु भयो भने माई आलिबाबामा जानुहोला र यहाँ गएर माई अर्डरमा जानुभयो भने अब यहाँबाट तपाईँहरूले कुन कुन सामानहरू आउँदैछ, कुन सामान कहाँसम्म आइपुग्यो भनेर सबै डिटेल्सहरू हेर्न मिल्छ है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।